एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र, जसले तपाईँ हाम्रै घर घरको कथा बोकेको छ, परालको आगो। गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोबाट प्रेरित नेपाली चलचित्र परालको आगो। सुशील पोखरेलको निर्माण तथा लक्ष्मण सुनारको निर्देशनमा यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। हेर्न जानुपर्छ है परालको आगो। एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र, जसले तपाईँ हाम्रै घर घरको कथा बोकेको छ, परालको आगो। गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोबाट प्रेरित नेपाली चलचित्र परालको आगो। सुशील पोखरेलको निर्माण तथा लक्ष्मण सुनारको निर्देशनमा यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। हेर्न जानुपर्छ है परालको आगो।
नमस्कार, म शिश्री भण्डारी। मेरो यो नाता serial official YouTube channel subscribe गरिदिनु होला। 1000 सब्सक्राइब भएपछि यो च्यानलबाट आउने नाता सिरियल।
पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण टाइपिङ युएई। स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
उनीहरूलाई कहिले पनि कमजोर नठान्नु। तिनीहरूले तिम्रो बच्चालाई जुनसुकै बेला जे पनि गर्न सक्छ।
हस् सिसी, अब म कमजोर हुन्न।
राम्रोसँग बस है आमा, औषधि खाऊ है।
हुन्छ छोरा, म राम्रोसँग बस्छु, तिमी पनि राम्रोसँग जाऊ है।
हस्।
अब त गइसक्ने, तँ यहाँ लडिसकेपछि, तेरो बच्चा मरिसकेपछि तेरो घमण्ड त सबै उत्रेला नि।
जसरी हुन्छ हाम्रो त्यति सुन्दर परिवार टुट्नबाट बचाउनु। म यो परदेशमा बसेर आफ्नो परिवारको सदस्यहरू टाढा टाढा बसेको कसरी हेर्नु, त्यो पीडा कसरी सहनु? जसरी हुन्छ सबैलाई एउटै ठाउँमा राख्नुहोस् दाइ।
मलाई अर्जुनले कति धेरै माया गर्नुहुन्छ, अनि अनुरोधले पनि। मलाई मेरो श्रीमान र छोरा भए अरू केही चाहिँदैन।
त्यहाँको चाँजोपाँजो पुरै भयो? तयारी सबै भयो?
भइसक्यो भइसक्यो, सपनेको पिछा गर्दै तिमी पनि घरसम्म आऊ।
ल ल, तँ त्यहाँ आउँछे, पछारिन्छे, रोइ कराई गर्छे, अनि म त्यसको रमिता हेर्न आइपुग्छु।
काठमाडौँमै बसेर आकाश भाइ र सपनाको मिलन गराउँछु भन्ने सोचेको थिएँ, तर अब बहिनीले भने जस्तै गर्नुपर्ने भयो। म गाउँ फर्केर अहिले नै जानुपर्ने भयो। जान्छु, अहिले नै गाउँ फर्केर जान्छु।
अब त्यो चिल्लो भुइँमा त्यो सपना पाखा पछारिए जसरी पछारिन्छ, अनि त्यसको पेटको बच्चा मर्छ, अनि मलाई आनन्द आउँछ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।